अलिकति ग्याप भयो हैन। अब यो फुकुस्युहरू गर्दैछौँ हामी आज चाहिँ योन्जु हाची, योन्जु क्यु, गोज्यु अनि गोज्यु इचीको यो चारवटालाई सर हेर्छौँ। आज हामी हेर्छौँ चुमोरी देस्ता भन्ने, हाजुदा भन्ने अनि बेकिदा भन्ने र नान्तोका दा मोनोदा भन्ने यो चारवटा बुम्पो छ। यसलाई हामी सर हेर्छौँ। फुकुस्यु हो यो हैन। यसको अझै डिटेल्समा चाहिँ आजकल मैले फेरि पनि के अरे उसको खान्जेन मास्ताको चाहिँ ऊ हाल्न थालेको छु हैन, बुम्पोहरू त्यतातिरबाट पनि हेर्नु होला। योन्जु हाचीमा चाहिँ इकु चुमरी देस्ता भन्ने छ यो हैन। यो चुमरी भनेको चाहिँ नि कस्तो भन्दाखेरि नि यहाँनिर हामीलाई यो खाको केबाट देसिता भन्नेबाट दिएको रहेछ हैन। तर यसलाई खाकोमा मात्रै नभएर अहिलेलाई पनि प्रयोग गर्न चाहिँ मिल्छ है, भनेको यस पछाडि हुने कुरामा चुमरी देश भनेर पनि भन्न मिल्छ। र यो चुमरी भनेको चाहिँ नि आफ्नो प्लान अथवा आफूले निर्णय गरेको कुराहरू भन्ने बेलामा क्या, यसो गर्छु भनेर आफूले निर्णय गरिसकेका कुराहरू हुन्छन् नि, तिनीहरूलाई भन्ने बेलामा चाहिँ यसो यसो गर्ने चुमरी देश अथवा विगतमै केही निर्णय गरिएको कुरा अथवा प्लान गरिएको कुरा भन्ने बेलामा हामीले चुमरी देशता अथवा चुमरी देश भनेर प्रयोग गर्छौँ है। र यो यसको सेचुजोको चाहिँ एकदमै सजिलो छ, जिस्योकैसँग अनि त्यसको नाइकैसँग चाहिँ चुमरी देशता भनेर भन्न सक्यो, चुमरी दात्ता भन्न सक्यो, चुमरी देश भन्न सक्यो, जे पनि भन्न सक्यो। जिस्योकैसँग अनि त्यसको नाइकैसँग पनि प्रयोग हुने रहेछ हैन त। रेबुन दिएको चाहिँ यहाँनिर हेरौँ, किन वा खाइमनोनी इकुचुमरी देशतागा आतामागा इताकात्ता नहुँदै जुत्तो इएनी इमासिता भन्यो। ब्राकेटमा लेखिदिएको छ इक्वल्स टु इकु योतै देशता भन्यो। किन हो खाइमोनोनी इकुचुमरी देशतागा आतामागा इताकुते के त इकेना कत्ता भन्ने कुरो आयो होइन त, इएनी इमासिता भन्दैछ। अहिले के भने मैले विगतमा आफूले गरेको, विगतमा अथवा अहिले नै पनि भन्न सक्यो, जस तर गरिसकेको कुरा हो नि त होइन। निर्णय अथवा प्लान भनेको त गरिसकिन्छ नि त होइन। जस्तो कतै जाने प्लान छ भनेर हामी नेपालीमा भन्छौँ होइन, त्यसलाई चाहिँ चुमरी देश भन्ने तरिकाले भन्न सकियो क्या होइन। त्यो कतै जाने प्लान छ भन्नु भनेको चाहिँ आफूले निर्णय गरिसकेको कुरा हो नि त होइन, जान्छु भनेर सोचिसकेको कुरा हो होइन त। त्यस्तो अब कहिलेकाहीँ प्लान गरेर पनि गइँदैन होइन। इकु चुमरी देशतागा इकाना कात्ता भन्ने जस्तो यहाँ आयो अहिले होइन। खाइमोनोमा चाहिँ जाने प्लान थियो तर टाउको दुखेर चाहिँ गइनँ भनेर भन्दैछ है। इकु चुमरी भनेर जिस्यो केहीसँग यहाँनिर जोड्यो। अर्को हेरौँ, ओखासियो ताबेनाई चुमरी देशतागा चुई ताबेते सिमाई मास्ता ताबेनाई तो किमेते मास्ता भनेर तलतिर लेखेको छ यहाँनिर ओखासी होइन त। अब यहाँ हामीलाई के गरिदियो भन्दा सेचुजोको नाइसँग ल्याएर भनिदियो, ताबेनाई चुमरी देशतागा चुई ताबेते सिमाई मास्ता भन्यो। यो चुई ताबेहरू भनेको चाहिँ नि अनायासै भन्ने तरिकामा प्रयोग भएको हो क्या यो चुई ताबे मास्ता। अब जस्तो म पनि आजकल के अरे दुध चिया नखानु पऱ्यो भन्ने सोचिरहेको छु होइन, गुलियो आइटमहरू नखानु पऱ्यो भन्ने चाहिँ सोचिरहेको हुन्छु। नखाने चुमरी चाहिँ हुन्छ तर अब चुई खाते सीमा हो क्या। चुई भनेको चाहिँ के भन्ने, अलिकति याद नगर्दा नगर्दै त्यो पहिलाको बानीहरूलाई छुटाउन नसकेर होइन चुई खाते सीमा हो भन्ने जस्तो तरिकाले चुईलाई प्रयोग गरियो। यहाँ हामीले पढ्दै गरेको चाहिँ चुमरी हो। चुमरीलाई यहाँ हामीलाई नाइकैसँग प्रयोग गरेर दिएको छ। ओखासी हो ताबे नाइ चुमरी देशतागा चुई ताबे सिमाई मास्ता होइन त। ओखासी चाहिँ नखाने भनेर निर्णय गरेको थिएँ अथवा नखाने योजना थियो, जसरी बुझ्दा पनि भयो है त। यन्जु क्युबामा हेरौँ, इएनी इनाई हाजुदा। अब यहाँ आयो हाजु भन्ने कुरो आयो क्या। हाजुदा दा आउने बित्तिकै यो दात्तामा पनि लाग्ने भयो, ज्याना कात्ता पनि हुने भयो होइन। हाजुदा भनेको चाहिँ नि कसरी भन्ने यसलाई भन्दाखेरि नि आफूमा भएको केही नलेजको आधारमा अथवा भनौँ जानकारीको आधारमा आफूलाई त्यसो हुनुपर्छ अथवा त्यसो हुनु हुँदैन भन्ने आफूलाई लाग्छ। त्यसको लागि एउटा केही आधार चाहिँ हुनु पर्यो क्या आफूमा, कुरो बुझ्नु भएन। त्यो आधार भनेको चाहिँ के त भन्दा केही न केही नलेज अथवा त्यसको जानकारी हो नि त। त्यो भएर आफूमा भएको एउटा केही जानकारी अथवा नलेजको आधारमा केही कुरा चाहिँ हुनपर्छ अथवा हुनु हुँदैन भन्ने कुरालाई व्यक्त गर्ने बेलामा चाहिँ यो हाजुदा हैन भनेर प्रयोग गरिन्छ।
यसको सेचुजोकु चाहिँ कस्तो छ भन्दाखेरि यसले दोषी, मेसी, नाकेयोसी, इकेयोसी सबै फुचुकेसँग हाजुदा अथवा हाजुगा नाइ भनेर, हाजुदा हुने बित्तिकै अब त्यो नाइ पनि अटोमेटिकल्ली हुने भइहाल्यो होइन। अनि नाकेयोसीलाई चाहिँ नासँग अनि मेसीलाई चाहिँ नो हाजुदा अथवा नो हाजुगा नाइ भन्ने तरिकाले प्रयोग गरिन्छ भनेर लेखिदिएको छ होइन। यहाँ के लेख्दियो भने हाजुगा नाइ वा चुयोइ हितै भनेर भन्यो क्या हो। हाजुगा नाइ भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै छुयोको त्यो छैन होइन भन्न खोजेको हो भन्ने कुरा आयो क्या। त्यो भएर यो हाजु भन्ने बित्तिकै आफैमा यसै चुयै हो क्या, यहाँ यसले नाइलाई मात्रै चुयै भनेर भनेको छ। तर नाइको अपोजिट फुचु पोजिटिभमा पनि यो अलिक चुयै नै हो क्या, किनभने त्यसो हुन पर्छ भन्ने लाग्यो हो क्या आफूलाई, केही न केहीको चाहिँ आधार बोकेर मात्रै भनिएको हुन्छ है। रेबन हेरौँ ल। तानाका सान वा इमा र्योको छ्युदाकारा इएनी इनाई हाजुदा कित्तो इनाई तमो। अब हेर्नुहोस्, तानाका सान भन्ने चाहिँ अहिले र्योकोमा छ भन्ने कुरा उसलाई थाहा छ क्या, त्यो कुरा बुझ्नु भएन। त्यो थाहा भइसके पछाडि चाहिँ उसले के भन्न सक्ने भयो त भन्दा इमा इएनी इनाई हाजुदा भनेर उसले भन्न सक्ने भयो। किन भन्न सक्ने भयो भन्दा ऊ र्योको च्यु छ अहिले। त्यही भएर अघि मैले सुरुमा भनेको परिभाषा जस्तोको आधारमा भन्ने हो भने आफूमा भएको जानकारीको आधारमा, नलेजको आधारमा तानाकासँग अहिले र्योकोमा हुनपर्ने हो होइन, र्योकोमा छ, त्यो भएर ऊ घरमा हुने कुरै भएन, त्यो भएर इएनी इनाई हाजुदा नहुनु पर्ने हो होइन त। अर्को हेरौँ, माजिमेना तानाका साङ्गा मुदान्दे यासुमु हाजुगा नाइ। अब के भन्यो त, माजिमेना तानाका सान चाहिँ यासुमु हाजुगा नाइ भनेर भन्दैछ। माजिमे भन्ने बित्तिकै के त, एकदमै इमान्दार मान्छे होइन त। अब अघिको त्यो नलेज जानकारीको आधारमा भन्ने कुरा आयो। अब यहाँ के आयो त, एउटा माजिमे मान्छे छ होइन, त्यसले चाहिँ यासुमी बस्छ भनेर चाहिँ सोचिँदैन क्या। किन सोचिँदैन भन्दा उसको पास्ट हेर्दाखेरि चाहिँ ऊ एकदमै माजिमे थियो, त्यो भएको कारणले गर्दा उसले चाहिँ के अरे बिदा बस्छ भन्ने चाहिँ सोचिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यासुमा नाइ हाजुदा भनेर भन्यो, यासुमा नाइ हाजु होइन, यासुमु हाजुगा नाइ भनेर भनेको रहेछ। कुरो बुझ्नुभयो नि, अलिकति सुयोइ हितै त्यस्तो इमान्दार मान्छे उसले त के अरे छुट्टी नलिन पर्ने हो होइन, उसले त लिने कुरै छैन भन्ने टाइपमा थोरै स्ट्रङली के भन्छ त्यसलाई चाहिँ इन्कार गर्ने कुनै पनि कुरालाई भनौँ न, अब नाइकै आउने बित्तिकै है त। जेत्ताइ नि यासुमा नाइ तो ओमौ भनेर भनिरहेको छ, जेत्ताइ आयो नि त छुयोइ भन्ने कुरा त्यहीँबाट पनि बुझ्यो। अर्को हेरौँ, गोजुबाममा छ मामरु बेकिदा भनेको छ। यो बेकी भन्ने चाहिँ नि कस्तो हो भन्दाखेरि नि, बेकी चाहिँ गर्न पर्ने भन्ने कुरा हो क्या। बेकी भनेको चाहिँ होइन गर्न पर्ने अथवा गर्न पर्छ, हुन पर्ने, हुन पर्छ। तर के को आधारमा भन्दाखेरि सामान्यतया एउटा मानातेकिनी म्यानरको हिसाबले अथवा कुनै एउटा नियमको हिसाबले, कानुनको हिसाब पनि हुनसक्छ त्यहाँनिर होइन, त्यसको आधारमा चाहिँ त्यसो गर्नै पर्छ अथवा त्यसो नगरी हुँदैन भन्ने खालको बुम्पो हो क्या यो चाहिँ। अहिले रेबन हेरेपछि अझै मजाले बुझिन्छ। त्योभन्दा अगाडि सेचुजोको हेरौँ। जिस्यो के छ, त्यस पछाडि नाकेयोसीको चाहिँ दे आरु भनेको छ होइन। इकेयोसीलाई अब खुमा लाने भइहाल्यो हामीले, खु आरु भन्ने भइहाल्यो। अनि सुबेकीलाई चाहिँ सुरुबेकिदा भनेर भनेको रहेछ। यो भनेको ग्रुप थ्रीमा चाहिँ सामान्यतया हामीले जिस्योकेसँग बेकिदा भन्छौँ। जिस्योके भनेपछि ऊ अथवा रु टाइपको आउने भयो। तर ग्रुप थ्रीको जुन सीमासको सुरु छ त्यसलाई चाहिँ सुरुबेकी भन्ने ठाउँमा सुबेकी मात्रै भनेर भनिन्छ भन्ने कुरा हो होइन। बेकिदा अथवा बेकी देवा नाइ भनेर यसलाई प्रयोग गर्ने भइयो। रेबन हेरौँ, याक्सोकुवा मामोरु बेकिदा मामोरा नाकेरेबा नारानाई भनेर ब्राकेटमा लेखिदिएको छ। अघि भने मैले माना तेकिनी याकुसोकु गरिसके पछाडि याकुसोकु मामोरु गर्नुपर्छ भन्ने त एउटा जोसिकी हो नि त, म्यानर हो होइन। त्यो भएको कारणले गर्दा एकचोटि याकुसोकु गरिसके पछाडि चाहिँ त्यसलाई मामोरु गर्नै पर्छ भन्ने बेलामा मामोरु बेकिदा भनेर भन्यो। ओमोच्यावा माजु आन्जेन्दे आरु बेकिदा, आन्जेन्दे नाकेरेबा नारानाई।
ओमोच्या जुन छ, जस्तो केटाकेटीले खेलाउने कुराहरू, खेलौनाहरू, त्यो चाहिँ के त भन्दाखेरि आन्जेन्दे आरुबेकीदा, तिनीहरू चाहिँ एकदम सुरक्षित हुनैपर्छ क्या। भएन भने केटाकेटीहरूले खेलाउँदै गर्दा अलिकति केही आबनाई हुने टाइपको कुराहरू भयो भने त, किकेन्ना कुरोहरू चाहिँ त्यहाँ भयो भने त त्यो त भएन नि त। के हुनपर्छ त? एकदम सुरक्षित चाहिँ हुनुपर्छ, सुरक्षाको दृष्टिकोणले चाहिँ एकदमै सही भएको हुनुपर्छ। त्यो आधारमा आन्जेन्दे आरु बेकिदा। अघि यहाँनिर हामीलाई के भनेको थियो भने नि, नाकेयोशीसँग मैले देआरु भने, तर मैले धेरै हजारचोटिभन्दा बढी भनिसकेको छु। जब जब नाकेयोशीसँग देआरु भन्ने आएको हुन्छ त्यहाँनिर त्यो मेसीसँग पनि देआरु नै हुन्छ। जहिले पनि निहोङ्गोको जुनसुकै बुम्पोमा पनि त्यस्तो नभएको चाहिँ छैन है। त्यो भएर नाउन होस् अथवा नाकेयोशी होस् त्योसँग देआरु, यहाँनिर हामीसँग आन्जेन भन्ने आयो होइन, आन्जेन आए पछाडि देआरु भनेर जोडिएको छ। सामान्यतया कुनै पनि म्यानर अथवा नियम कानुन आदि इत्यादिको कारणले त्यसो हुनैपर्छ भन्ने बेलामा अथवा त्यसो नहुनुपर्छ भन्ने बेलामा पनि बेकी देवा नाइ भन्ने तरिकाले पनि प्रयोग चाहिँ गर्न मिल्छ है, गर्न मिल्छ होइन, गरिन्छ। गोजी इचिबाम हेरौँ, योको आसोन्दा मोनोदा भनेको छ। यो नान्तोकानो खाकोकेसँग मोनोदा भनेर आयो भने चाहिँ नि यो चाहिँ विगतमा आफूले गरेको कुरा, अब यसै पनि खाको के भनेर हामीले भनिहाल्यौँ, त्यो भएर विगतमा भएको कुरो हुने भइहाल्यो। विगतमा भएको कुरालाई अहिले सम्झेर ल्याएर भन्ने बेलामा यो के अरे खाको केसँग मोनोदा भनेर प्रयोग गरिन्छ है। दा हुने भयो किनभने आफैमा यो खाको केको कुरो हो, त्यो भएर दा मात्रै हुने भयो, देसिता टाइप चाहिँ हुँदैन होइन। यसको सेचुजोको हेरौँ, फुचुनी अब अघि नै भनिहालिएको छ, खाको के भन्ने बित्तिकै ता हुने भयो होइन, भबको फुचुनो पोजिटिभमा ता हुने भयो, नेगेटिभमा नाकाता हुने भयो होइन। मोनोदा अथवा मोनोलाई हामीले मन मात्रै भनेर पनि भन्छौँ, त्यही भएर मोनोदा अथवा मन्दा, विगतमा भएको गरेको कुरालाई सम्झेर ल्याएर अहिले भन्दै गर्दाखेरि। कोदोमोनो कोरोवा योको खावादे आसन्दा मोनोदा, योको आसन्दाना भनेर ब्राकेटमा लेखिदिरहेको छ। केटाकेटी बेलामा हामी पनि के अरे खोलामा पौडी खेल्न आदि इत्यादि गयौँ नि होइन, अब त्यसलाई अहिले सम्झेर ल्याएर भन्दाखेरि कोदोमोनो कोरो योको खावादे आसन्दा मोनोदा, बस आसुबुको खाको के आसन्दामा गयो, मोनोदा जोडिदिने, आसन्दा मोनोदा, आसन्दा मोन्दा जे भन्दा पनि भयो। गाक्से जिदाई वा माइनिची तोस्यो खान ए खायोत्ता मोनोदा, गाक्से कोरो गइयो होइन, लाइब्रेरीमा गइयो, पढ्न गइयो, पुस्तक खरिद गर्न गइयो होइन, योकु के अरे खायोत्ता मोनोदा, खायोइमास भनेको रेगुलर रूपमा धाउनु होइन, जमाजमी त्यही नै हो। विगतमा केही कुरा गरेको कुरालाई अहिले सम्झेर ल्याएर त्यस्तो थियो है भन्ने टाइपको सम्झनालाई भन्दै गर्दाखेरि नानी नानी ता मोनोदा अथवा जानाकात्ता मोनोदा भनेर प्रयोग गरिन्छ है त। यो चारवटा हेरौँ हामीले, फेरि अर्को भिडियोमा फेरि पनि अरू चारवटा बुमको लिएर आउनेछु है त। धन्यवाद।